श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र विक्रम सम्वत 2082 साल म मेष राशिका लागि अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी लिएर उपस्थित भएको छु। मेष राशिको लागि 2082 सालमा के गर्नुपर्छ, के गर्नु हुँदैन र कस्ता यस्ता 10वटा भविष्यवाणी रहेका छन्। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र यसै गरी पोलिटिसियन क्षेत्रहरू र आफन्त, कुटुम्ब, परिवार, प्रेम, सन्तान आदि समग्रमा सम्पूर्ण जानकारीहरू साथ समेटेर म उपस्थित भएको छु। जस्ताका तस्तै यो भविष्यवाणी रहेको छ र यहाँहरूको जीवनमा कतिको मेल खान्छ र के गर्दा राम्रो हुन्छ मेष राशिका लागि, यो समग्रमा सम्पूर्ण जानकारीहरू मेष राशिको भविष्य रहेको छ। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। 2082 सालमा राहु, केतु, शनि, गुरुको राशि परिवर्तन रहेको छ। गुरु मिथुन राशिमा, शनि मीन राशिमा, राहु तपाईको कुम्भ राशिमा, केतु चाहिँ तपाईको सिंह राशिमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा मेष राशिका व्यक्तिहरूका लागि साढे सतीको दशा पनि चलिरहेको छ। र म सर्टकटमा, छोटकरीमा यो भिडियो लिनेछु। जो मेष राशिको व्यक्ति हुनुहुन्छ, 2025 को जुन भविष्यवाणी थियो त्योभन्दा 2082 साल तपाईको भविष्यवाणी कस्तो रहन्छ र के के गर्नुपर्छ जीवनमा मेष राशिका लागि, सफलता असफलता समग्रमा मेष राशिको व्यक्तिहरूका लागि 2025 तपाईको लागि राम्रो नराम्रो, सफलता असफलता, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू समग्रमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यो भिडियो जस्ताका तस्तै रहेको छ। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिन अनुरोध गर्दछु। आउनुहोस्, मेष राशिका लागि केही महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने यो 2082 साल वैशाख 1 गतेबाट नै तपाईको लागि धनको मामिलामा, धनको क्षेत्रमा केही चमत्कार हुन्छ। पैसा प्रशस्त कमाउनुहुन्छ। मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग या विदेशी संस्थासँग जोडिएर तपाईले अपार रूपमा सोच्दै नसोचेको अहिलेसम्मको धन सम्पत्ति प्राप्ति हुन्छ। तर खर्च पनि त्यत्तिकै बढेर जानेछ। हजुरहरूको लागि खर्चमा अत्याधिक वृद्धि हुनेछ। खर्च कन्ट्रोल गर्न धेरै गाह्रो हुनेछ। यो वर्ष तपाईँका कोही पुराना इच्छाहरू, मनोकामनाहरू, कुनै परियोजनाहरू अगाडि बढ्न सक्छन्। केही लाभको स्थितिको सिर्जना हुन सक्छ। यो 2082 साल तपाईँले केही घर, घडेरी, जग्गा, जमिन, माटोसँग सम्बन्धित वस्तुहरू खरिद गर्दा विशेष गरेर अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू छन्। वैवाहिक जीवनमा तपाईको लागि राम्रो रहन्छ, तर स्वास्थ्यका लागि यसले हानिकारक बनाएको छ। मेष राशिको लागि खर्च र स्वास्थ्यमा प्रभावित पार्न सक्छ, किनकि पहिलो चरण साढे सतीको दशा तपाईको जीवनमा रहन्छ। प्रेम जीवनमा प्रेमता बढ्छ। यदि रिस आवेशलाई कन्ट्रोल गर्न सके तपाईको भाग्यले साथ दिन्छ र जसका कारणले मेहनतले राम्रो परिणाम, शुभ फलको प्राप्ति गराउन सक्छ। साथमा चाहिँ तपाईले एउटा चाँदीको सिक्का आफ्नो सँगमा राख्ने, कालो रङको कुनै कपडाहरू आफूले नलगाउने, धारण नगर्ने र कुनै चिजहरू मुफ्त नलिने र जीवनसाथीसँग या अन्य स्त्रीहरूसँगको तपाईको सम्बन्धको कुरा गर्ने भने अलिकति तपाईले विशेष विचार गर्नुपर्छ। मेष राशि 2025 कै बारेमा मैले कुरा गर्दा किन भन्दाखेरि अलिक भिडियो राखेको थिएँ मैले र हामीले 2082 सालको जुन भविष्यवाणी अब आउँदै गरेको 82 सालमा धेरै राम्रा परिणामहरू मिल्छन्, तपाईलाई प्राप्ति हुन्छन्, जसका कारणले 2081 साल सिद्धिएर 2082 सालमा जब शनिदेव तपाईको मीन राशि उत्तर दिशामा यसले प्रवेश गर्दै गर्दा यसले पनि तपाईको जीवनमा तुलनात्मक रूपमा राम्रो परिणामहरू, विदेशसँग सम्बन्धित, विदेशी कम्पनीहरूसँग सम्बन्धित राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा उन्नति प्रगति, आर्थिक पक्षलाई बलियो, व्यापार व्यवसायमा राम्रो उन्नति प्रगति गरेर हरेक क्षेत्रमा तपाईको लागि उच्च फलको प्रदान गरिदिनेछ। जीवनसाथी सङ्गीहरूसँग स्वास्थ्यको विषयमा तपाईको भविष्यका लागि यसले प्रेम प्रसङ्गसँग सम्बन्धित यसले राम्रै प्रतिफल गराउन सक्छ। किन भन्दाखेरि 2082 सालमा हामीले समग्रमा सम्पूर्ण ग्रहको भविष्यवाणी फल लिँदै गर्दा यो वर्ष आर्थिक कुरालाई लिएर हामीले तपाईले फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति भए तापनि कहीँ गएर फेरि पैसा फसिने सम्भावना, पैसा खर्च भइदिने, खर्चलाई नियन्त्रण गर्नुपर्ने, गलत सङ्गत साथीसँगको जोगिनुपर्ने, इच्छाहरू पूर्ण गर्नमा तपाईको लागि केही समय लाग्ने, केही प्लानिङ गर्दाखेरि आफ्नो लक्ष्यलाई विचार गर्नुपर्ने, केही वैवाहिक जीवनमा तपाईले ध्यान दिनुपर्ने, केही राम्रो केही नराम्रो प्रभावहरू, तपाईका केही लाभका कुराहरू, केही नराम्रा कुराहरू जीवनमा जोडिराख्न सक्छन् जो मेष राशिको व्यक्ति हुनुहुन्छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने 2082 सालमा तपाईको लागि जबको हिसाबले होस् या करियरको हिसाबले होस् या नोकरीको हिसाबले होस्, तपाईको लागि 2082 सालमा उन्नति प्रगति भने तपाईले यदि बेरोजगारी हुनुहुन्थ्यो भने जबहरू, करियरमा, बिजनेसमा, व्यापारमा राम्रो राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। 11औं भावको शनि 12औं स्थानमा प्रवेश गर्दाखेरि तपाईको लागि विदेशसँग सम्बन्धित मल्टिनेसनल कम्पनीबाट तपाई आफ्नो घरबाट, पैतृक स्थानबाट पर बसेर पनि लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापारमा धन लाभ हुने, वृद्धि गर्न सकिने, नोकरीका लागि, इन्टरभ्यूका लागि तपाईको लागि राम्रो हुने, अत्याधिक नाफा गरेर धन सम्पत्ति आर्जन गर्न सकिने राम्रो परिणामहरू, विदेश व्यापारबाट लाभहरू, विदेशी कम्पनीहरूबाट लाभहरू, तपाई विदेश जाने अवसरहरू, बृहस्पतिको साथसाथमा तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई उच्च शिक्षा प्राप्ति गर्न छात्रवृत्तिका लागि पनि यो उच्च योगहरू, यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी, शिक्षामा उच्च शिक्षा प्राप्ति विदेशमा बसेर गर्न सक्ने योगहरू छन् र 2082 सालको भाग्यको पूर्ण दृष्टि तपाईको भाग्यको साथ मिल्नेछ। विद्यार्थीहरूले अलिकति मेहनत र सङ्घर्ष चाहिँ गर्नै पर्छ। देवगुरु बृहस्पतिका कारणले आलस्यका भावनाहरू त्याग गर्ने र केही समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। यसका साथसाथमा तपाईको दिन प्रतिदिन र तपाईको लागि केशरको टीका लगाएर अझ अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। रिलेसन, प्रेम, पति पत्नी, उच्च शिक्षाका बारेमा शानदार सिद्धि हुनेछ र मैले यो एउटा रातो किताब अनुसारको भविष्यवाणी लिएको छु। आर्थिक क्षेत्रमा प्राप्ति गरेर घरमा अनेक प्रकारका शुभ कार्यहरू पनि तपाईका लागि समाधान हुनेछन् र यसमा लामो दूरीको यात्रा, पटक पटक यात्रा गर्ने अवसरहरू जोडेका छन्। वैवाहिक जीवन तपाईको लागि वैशाख 2082 सालबाट पूर्ण कोसिस गर्दा पञ्चम भावमा शनिको दृष्टि समाप्त भएर तपाईको विवाहको लागि पनि, लभ लाइफका लागि पनि राम्रो रहनेछ, किनकि शनि 12औं स्थानमा प्रवेश गर्नेछ, पञ्चम भावमा दृष्टि पर्ने छैन, यो षष्ठम स्थानमा दृष्टि पर्नेछ। गृहस्थ जीवन सुखी र शान्तिसँग बित्नेछ। मेष राशिको व्यक्तिहरूका लागि यो वर्ष हेल्थको हिसाबले अलिकति मध्यम अवस्था छ। शनिले हस्पिटल पुर्याउन सक्छ, रोगी गराउन सक्छ, चोटपटक लाग्न सक्छन्, एक्सिडेन्ट हुन सक्छन्। शनि र राहुको गोचरले गर्दा ज्वरो आउने, मानसिक तनाव हुने, आँखा दुख्ने, पेटका समस्या, उच्च रक्तचापका समस्याहरू, अनेक प्रकारका असन्तुलनहरू, बाधाहरू, जीवनशैलीमा तपाईँका लागि अनेक प्रकारका बाधाहरू आउन सक्छन्। त्यसकारणले एकादशी, गुरुबारको व्रत तपाईँको लागि स्वास्थ्यका लागि राम्रो हुन्छ। गोपीचन्दनको टीका लगाउने तपाईँको लागि शुभ हुन्छ। र यसै गरी जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, यो मेष राशिका व्यक्तिलाई आर्थिक दृष्टिकोणबाट हामीले हेर्ने हो भने यो वर्ष भने अत्यन्तै जेठ वैशाखबाट शानदार रहनेछ। अत्याधिक जग्गा, जमिन, भूमि, घर, घडेरी, पैतृक सम्पत्ति, बृहस्पतिको गोचरले पनि तपाईलाई लाभ र उन्नति कार्यहरू, यात्रा, धर्मकर्म, तीर्थयात्रा, गोल्ड प्रपर्टीहरू तपाईका लागि अत्याधिक लाभदायक योगहरू र शेयर बजारमा तपाईको लागि रिस्क लिनका लागि भने अलिकति सोच विचार गर्नुपर्ने अवस्था देखाएको छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको जो पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजु भाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि केही टिप्सहरू पनि छन् र मेष राशिका व्यक्तिहरूले विशेष गरेर गुरुबारको व्रत राख्ने 2082 सालमा र यसै गरी गुरुको कृपा तपाईलाई सधैँ भइराख्नेछ। तपाईले पहेँलो रङको टीका सधैँ लगाउने, गुरु बलवान हुनेछन् 2082 सालमा। तपाईको लागि 4 पल्ट कमसेकम हनुमानलाई चाहिँ तपाईले वर्षमा हनुमानलाई चोला चढाउने, प्रतिदिन गण शास्त्रको पाठहरू गर्ने, यसले व्यवहारमा अद्भुत राम्रो मिल्नेछ। प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, राहु र शनिको प्रभावबाट बच्न सक्नुहुन्छ। चाँदीको सिक्का या चाँदीको टुक्रा आफ्नोसँग राख्ने। यसै गरी जो मेष राशिको व्यक्ति हुनुहुन्छ तपाईले विशेष रूपमा समाधानी अपनाउनु पर्ने क्षेत्रमा तपाईले 9, 4, 8 अङ्क तपाईको प्रयोग नगर्नुहोला। रङमा चाहिँ कालो कलर र पहेँलो रङको तपाईले विशेष गरेर प्रयोग, कालो निलोको कलरहरू तपाईले प्रयोग नगर्नुहोला। मुफ्तमा कसैले चिज दिएको नलिनुहोला। साथमा जीवन साथीको साथ व्यवहारमा तपाई एकदमै कन्ट्रोल गर्नुपर्छ र फिजुल खर्च गर्नबाट जोगिनु पर्यो, अन्यथा तपाई सङ्कटमा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा आफ्ना पूर्व देवताहरू, इष्टदेवहरूको सेवा गर्ने, ध्यान गर्ने, दुखी गरिबहरूलाई भोजन गराइदिने गर्नुभयो भने यो वर्ष जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको भाग्य यसै उदाएर जानेछ। मेष राशिका व्यक्तिहरूलाई लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू जीवनमा अत्याधिक प्राप्ति पनि गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको कुनै पनि बाधाहरू आउने छैनन्। जो मेष राशिको व्यक्ति हुनुहुन्छ 2082 सालका लागि सफलता स्वयं तपाईँको लागि आउँछ। बिजनेस गर्नेहरूलाई अझै राम्रो मनोकामना छिट्टै पूर्ण भएर जान्छ। जीवनमा उन्नति, प्रगति, सफलता, सुखी बिजनेस, व्यापारहरू विस्तार रूपमा तपाईँले निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। भौतिक सुख, शान्ति, समृद्धिहरू। अब करियरको हिसाबले लिएर हेर्ने भने 2082 साल तपाईँको पराक्रम भावमा देवगुरु बृहस्पतिको दृष्टि हुनेछ।
यसले तपाईँको भाग्य चम्कन्छ, उन्नति हुन्छ, व्यापारमा अगाडि बढ्न सक्नुहुन्छ, विदेशबाट लाभहरू प्राप्ति हुन्छन्, सोच सम्झेर गरेका कार्यहरूमा राम्रो प्रतिफल परिणामहरू हुन्छ, बिजनेस व्यापारलाई लिएर राम्रो छ, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, सुख सुविधाहरूका योगहरू प्राप्ति हुन्छन्। यहाँ नयाँ नयाँ कल कारखानाहरू तपाईँले निर्माण गर्ने, फोटोग्राफ, मिडिया, मार्केटिङ, तपाईँको मिडिया, ब्लगिङ क्षेत्रहरूबाट, ट्राभलिङ क्षेत्रहरूबाट खुब नाम दाम इज्जत कमाएर तपाईँको लागि अनेक प्रकारको नामहरू तपाईँले कमाउन सक्नुहुन्छ। यो वर्षहरूमा तपाईँका लागि करियरको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण, प्रोफेसनल लाइफमा राम्रै देखिएको छ। आम्दानीका स्रोतहरू निरन्तर बढेर जानेछन्। यसैगरी 82 सालको लागि जुन स्वास्थ्य थियो त्यो त्यति मध्यम अवस्था देखिएको कारणले खानपिन विशेष ध्यान दिनु पर्यो। उच्च रक्तचाप, रिस, आवेश हरेक क्षेत्रमा प्रभाव पर्न सक्छन्। केही खुसीका खबरहरू तपाईँले मङ्गलिक कार्यहरूमा सहभागी घर परिवारसँग तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्ति हुन सक्छ। मोटिभेसन, काउन्सिलिङ तपाईँको स्वास्थ्य मोटिभेसनका क्षेत्रमा विशेष राम्रो रहन्छ। यो वर्ष ऊर्जा, आँट, बल, पराक्रमको योगहरू धेरै देखिएका छन्। जीवनमा अनेक प्रकारका बाधाहरूबाट पनि तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। खुसी र जीवनमा सुख, शान्ति, समृद्धि आफ्नो जीवनमा छ। तपाईँले विशेष गरेर खानपिनमा ध्यान दिनु पर्यो, दैनिक रूपमा योगा साधना गर्नु पर्यो। जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि यो, किनकि शनिको दृष्टि तपाईँको पञ्चम भावबाट हट्नेछ, जसले प्रेम जीवनमा, वैवाहिक जीवनमा शानदार रहनेछ। यति हो कि आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। म्यारिड लाइफ पनि तपाईँको राम्रै छ, सन्तानको शिक्षाको लागि राम्रो छ, पार्टनर बिचमा राम्रो छ, लभ बर्डहरूको लागि एकदमै प्यारमा मायामा एकदमै राम्रो रहेको छ भने लभ म्यारिज गर्नेहरूका लागि पनि यो वर्ष शुभ रहनेछ। प्रेम र मोहब्बतमा डुब्न सक्नुहुन्छ। 2082 साललाई सानो सानो कुरामा झगडा गर्ने, रिसाउने, सन्कने बानी चाहिँ नगर्नुहोला। अटुट विश्वासका साथ अगाडि बढ्नुभयो भने 2082 सालमा ठुल्ठुला कार्यहरू र ठुल्ठुला सफलताहरू हजुरहरूलाई प्राप्ति हुनेछन्। जो मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिको व्यक्तिहरूका लागि अहिलेसम्मकै जीवनको धेरै कुराहरू प्राप्ति गर्न सक्ने योगहरू, साथमा चाहिँ तपाईँको वैवाहिक जीवन होस्, प्रेम जीवन होस्, जीवनसाथीप्रतिको होस् या रिलेसनसँग कुनै यात्राको कुरा होस्, तपाईँको लागि एक अर्काप्रतिको राम्रो समय बिताउने र निरन्तर अगाडि बढ्न सक्ने खोज तलास अनुसन्धानका क्षेत्रमा राम्रो छ। मेष राशिका व्यक्तिहरूलाई पैसामा नियन्त्रण गर्नुहोला। जग्गा जमिनसँग लाभ मिल्नेछ, जग्गा जमिनहरू बिक्री हुनेछ। स्वास्थ्यको हिसाबले मध्यम रहेको छ। सासू ससुराबाट कम सहयोग प्राप्ति हुन सक्छ। प्रमुख यो ग्रहहरूले जब तपाईँको लागि 2081 साल समाप्त भएर 82 सालमा शनि तपाईँको 12औं भावमा प्रवेश गर्नेछन्। यो शुभ गोचर हो। त्यति शुभ गोचर त मानिने छैन। खर्चको लागि अलिकति प्रभाव, नराम्रो प्रभाव पर्न सक्छ। त्यसका कारणले गर्दा केही ज्योतिषीय सल्लाह सुझावहरू तपाईँले शयन कक्षमा मयुरको पंखहरू राखिदिने, प्रियजनहरूलाई भेट्न तपाईँको लागि विशेष गरेर आफूले चाहिँ रिसमा नगर्ने, पूर्णिमाको दिनमा भेट्ने, शुक्रबारको दिनमा कन्दधारा स्तोत्रको पाठ गर्ने, घरको उत्तर र पूर्व कोनामा बोट बिरुवाहरू रोप्ने र दैनिक पानी लगाउनाले हरेक बुधबारको दिनमा मुङको दालको प्रयोग गर्नाले पनि जीवनमा अपार अपार सफलता र समृद्धिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर मेष राशिका व्यक्तिहरूलाई 2082 सालको भविष्यवाणीमा देखिन्छ। मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पति र पत्नी बीचको जीवनमा पनि पञ्चम भावमा यो दृष्टि शनिको हटिसक्दाखेरि 82 साल लागेपछि तपाईँको लागि निकै पोजिटिभ भएर जान्छ। मेष राशिका जो व्यक्ति हुनुहुन्छ, पारिवारिक जीवन जो बुबा आमा, छिमेकी, साथी सङ्गीहरूप्रतिको कुरालाई हेर्ने हो भने थोरै मनमुटावको स्थिति सिर्जना हुन सक्ने सम्भावना, मनमुटाव, घरमा थोरै अशान्ति रहन सक्ने योगहरू छ। वाहन, भूमि तपाईँले चाहिँ यो वर्षहरू प्राप्ति गर्न सक्नुहुन्छ। इमान्दारितापूर्वक काम गर्नुहोला, धेरै खर्च गर्नबाट जोगिनुहोला। यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगतिहरू गराइराख्नेछ भनेर देखिन्छ जो मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ। यो थियो मेष राशिको व्यक्तिहरूका लागि भविष्यवाणी। म अर्को भविष्यवाणी फेरि लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा म लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय श्री हनुमान, जय श्री राधा, जय श्री दुर्गे माता भवानीको सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु र यहाँहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। र म आज विक्रम सम्वत 2082 सालको यो मासिक वार्षिक राशिफलमा महत्त्वपूर्ण 10वटा भविष्यवाणी वृष राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र पोलिटिसियन क्षेत्रहरू, आफन्त, साथीहरू, अनेक प्रकारका कर्महरूमा तपाईलाई के कस्तो प्रभाव पर्नेछ। 2082 साल ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। शनि मीन राशिमा, यसैगरी देवगुरु बृहस्पति मिथुन राशिमा, यसैगरी राहु र केतु चाहिँ तपाईको लागि सिंह राशि र कुम्भ राशिमा प्रवेश गर्नेछन्। यो 2082 सालमा राहु, केतु, शनि आदि ग्रहको परिवर्तन गर्दै गर्दा वृष राशिका लागि कस्तो रहन्छ? वृष राशिका व्यक्तिलाई 2082 सालमा अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी मैले लिएको छु। यहाँहरूलाई जस्ताका तस्तै छ। यो भिडियो सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको कल्याण रक्षा गरून्। जीवनमा कुनै पनि चिजको कमी नहोस्। स्वास्थ्य आज हामीले विशेष रूपमा कुराकानी गर्नेछौँ वृष राशिको भविष्यवाणी। वृष राशिका व्यक्तिलाई यो वर्ष निकै अनुकूल रहने सम्भावना छ। स्वास्थ्यको विषयले कमजोर रहन्छ। धार्मिक क्रियाकलापमा अत्यन्त मन लागेर विभिन्न दिव्य दर्शनहरू, साधु सन्त महाराजहरूको कृपा प्राप्ति हुनेछ। घरमा सुख र शान्ति समृद्धिको वातावरण बनिरहनेछ। खुसी प्राप्ति हुनेछ। सन्तानबाट गर्वको महसुस प्राप्ति हुनेछ। सन्तान प्राप्ति इच्छा राख्ने व्यक्तिहरूलाई सन्तान पूर्ण प्राप्ति हुनेछ। वैवाहिक जीवनमा प्रबल प्रेमता बढेर जानेछ। जीवनसाथीको सम्बन्ध अत्यन्त मधुर रहनेछ। प्रेममा धोका मिलेका व्यक्तिहरूलाई अब सफलता मिल्ने योगहरू धेरै देखिएका छन्। साथमा चाहिँ तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा खुब मेहनतद्वारा नाम, दाम, इज्जत र धन सम्पत्ति कमाएर सफलता मिल्ने देखिन्छ। यसको उत्तरदायीमा प्रशस्त ठाउँबाट धनको प्राप्ति हुनेछ। खुबसुरत अत्यन्त रमणीय यात्राको योगहरू बनेको छ। यात्राबाट लाभ, व्यापारबाट वृद्धि र मनोकामना पूर्ण हुने, कई वर्षका इच्छाहरू पूर्ण हुनेछन्। हजुरहरूको राशिमा अढैया साढे सतीको दशा रहेको छैन। खाने पिउने कुरामा विशेष गरेर तपाईले विचार गर्नुहोला र खानपिनको भाँडाहरू चाँदी या तामा या पितलको प्रयोग गर्दा राम्रो हुन्छ। दिव्यजनहरू, नेत्रहीन व्यक्तित्वहरूलाई भोजन गराएमा राम्रो हुन्छ। यो वर्ष कसै नदी, पवित्र स्थानहरूमा स्नान गर्नुभयो भने हजुरहरूको भाग्य चम्कन्छ। कुनै महत्त्वपूर्ण कागजातहरू दस्ता गर्नु अगाडि एकपटक अवश्य पढ्नुपर्ने हुन्छ यस राशिका व्यक्तिहरूका लागि। वृष राशिका व्यक्तिहरूका लागि 2082 साल जब लाग्छ त्यति बेलाको समय तपाईका जीवनमा धेरै कुराहरू परिवर्तन र जीवनमा थुप्रो नाम, दाम, इज्जतहरू कमाउने अवसरहरू यो वर्ष कामको सिलसिलामा यात्रा, धर्मको स्थलबाट धेरै यात्राहरू तपाईको लागि कुनै पनि परेशानीहरू नआउने, जीवनमा उत्कृष्ट प्रभावहरू, उत्कृष्ट सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। साथमा चाहिँ स्वास्थ्यको लागि भने अलिकति कमजोर हो, तपाईलाई यो वर्ष अलिकति कमजोर छ, स्वास्थ्यको लागि निकै ख्याल गर्नुपर्छ। र साथमा चाहिँ लाभ भावमा अलिकति समस्या पर्छन्, किनकि शनि तपाईको लाभ भावमा प्रवेश गर्नेछ मीन राशिमा, जसका कारणले गर्दा केही समस्याहरू हट्नेछन्, केही समस्याहरू बढ्नेछन्। फोक्सोका समस्याहरू, मुटुको समस्याहरू, पेटको समस्याहरू, कोखाको समस्याहरू, उच्च रक्तचापका समस्याहरू र सानोतिनो समस्याहरू भने वर्षभरि नै स्वास्थ्यको विषयमा रहन सक्छन्। त्यसकारणले गर्दा वृष राशिका व्यक्तिले अत्याधिक तामसिक भोजनहरूबाट जोगिनुपर्छ, शुद्ध भोजनहरू भोजन तपाईले गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूलाई समग्रमा यदि कुनै पढाइको लागि, उच्च शिक्षाको लागि यदि विदेश जान चाहनुहुन्छ, विदेशको भिसा लागेको थिएन, विदेशको भिजाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईको लागि शुभ रहनेछ। नाम दाम तपाईका शिक्षा क्षेत्रमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। 2082 साल वैशाखबाट तपाईलाई जीवनमा अत्यन्त सकारात्मक सफलताहरू, आसपासमा उच्च शिक्षा, माहौलको योगहरू, पारिवारिक जीवनमा तपाईको लागि राम्रो फलहरूको प्राप्ति गर्न सक्ने, भाग्य त्यहाँ गएर उदय हुन सक्ने, मान सम्मानको साथसाथै जीवनमा अपार रूपमा सफलता प्राप्ति र आफूले कुनै टकराव अवस्था या परिस्थितिबाट पनि विजय प्राप्ति गर्न सक्ने र यसैगरी इन्टरभ्यूका लागि, शिक्षाका लागि सफलताको योगहरू देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई यदि व्यापार गर्ने सोच विचार बनाउनु भएको छ, व्यापारका क्षेत्रमा अत्यन्त उत्कृष्ट फलको प्राप्ति गरेर यो बेलामा पनि तपाईले नाम दाम इज्जतहरू कमाउन सक्ने, लाभहरूको लागि लगानीकर्ताहरूका लागि पनि राम्रो रहेको छ, उचाइमा पुग्न सक्नुहुन्छ।
यसै गरी नोकरी गर्नेहरूका लागि उसमा षष्ठौँ भावमा पूर्ण रूपमा तपाईँको लागि शुभ योगहरू बनेको कारणले नोकरी गर्नेहरूका लागि पनि कर्मचारी सहकर्मीहरूबाट मद्दत प्राप्ति हुन सक्ने, भित्री ऊर्जाहरू कौशल्यता तपाईँको प्राप्त भएर जाने, सकारात्मक परिणामहरूको प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, ईर्ष्या डाह राख्ने व्यक्तिहरू तपाईँको लागि त्यो नकारात्मक देखिँदैनन् र तपाईँलाई सहयोग गर्नेछन्। वृष राशिको व्यक्तिहरूलाई आर्थिक पक्ष तपाईँको सुरुवातदेखि नै राम्रो भएर उन्नति प्रगति तपाईँका लागि विभिन्न क्षेत्रबाट कनेक्सन जोडिएर तपाईँको लागि धन सम्पत्ति कमाउन सक्नुहुन्छ, मान सम्मान इज्जत धन आदि प्राप्त गर्न सक्नुहुन्छ। अधिकांश जीवनमा तपाईँको लागि आर्थिक मामिलामा तपाईँको थोरै केही समस्या रहे तापनि तपाईँको आर्थिक पक्ष मजबुत रहनेछन्। वृष राशिको व्यक्तिलाई लभ लाइफ प्रेम जीवनमा हेर्ने हो भने शनिको पूर्ण पञ्चम भावमा दृष्टि छ। बीचबीचमा गलतफहमी शङ्का उत्पन्न हुन सक्छन्, मनमुटावको स्थिति हुन सक्छ, एकाअर्काको भावना नबुझ्ने हुन सक्छ। तपाईँको लागि प्रेममा ब्रेकअप हुन सक्ने, छुट्टिनु पर्ने, गलत शङ्का, तेस्रो व्यक्तिका हस्तक्षेपहरू तपाईँका ग्रहका कारणले धेरै समस्याहरू पर्न सक्ने योगहरू रहेका छन् र यस समयमा शनि पञ्चम भावमा तपाईँको गलत भावलाई उत्पन्न गराउन सक्छ, सोच विचारलाई गलत परिवर्तन गर्न सक्छ। त्यसकारणले प्रेम जीवनमा साँचो प्रेम गर्नेहरूले चाहिँ एकअर्कालाई शङ्का गर्नु हुँदैन, तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले कुनै कुरामा उग्र रूप लिनु हुँदैन। विभिन्न बाधाहरू अवरोधहरू आउँछन्। साँचो प्रेम गर्न चिन्ता, अनावश्यक बाधाहरू अवरोधहरू जीवनमा भइरहेछन्। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। र यसै गरी वैवाहिक जीवन पति पत्नीको हिसाबले पनि यो विशेष गरेर जो विवाह उमेर पुगेका व्यक्तिहरू, विवाह नभएका व्यक्तिहरू, विवाह गर्न चाहने र पति पत्नीको जीवनमा बाँधिनुभएका श्रद्धालु भक्तजनहरूका लागि पञ्चम सप्तम भावको मालिकले तपाईँलाई विवाहमा अनुकूल स्थितिहरू देखाएको छ। विवाहको योग गोचर राम्रो छ। विशेष गरेर प्रेम विवाहका इच्छा राख्ने मानिसहरूलाई यो मनोकामना चाहिँ पूर्ण हुन्छ। तर केही प्रेम जीवनमा चाहिँ गलतफहमी, जो भर्खरै रिलेसनमा बस्दै हुनुहुन्छ उहाँहरूको लागि बाधा पुर्याउन सक्छ। अर्को भावमा तपाईँको परिवारको सङ्ख्याहरूलाई केही कमजोर बनाउन सक्छ। विवाह गर्नमा सहयोगी ग्रह तपाईँको धेरैजसो विवाह परियोजना आफ्ना परिवारका खुसीका साथ हुन सक्ने सम्भावना रहेका छन्। पारिवारिक जीवनको लागि हेर्ने हो भने 2082 सालमा जति पनि यो वृष राशिको व्यक्ति हुनुहुन्छ यो ग्रहको बृहस्पतिका कारणले तपाईँको द्वितीय भावमा प्रवेश गर्नेछ। धन सम्पत्ति प्रशस्त कमाउने, आय क्षेत्रमा एकदमै चमत्कार भएर जानेछ। कोसिस गरेका कार्यहरू सम्पन्न हुनेछन्। पारिवारिक जीवनमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू 2082 सालबाट गुरुको कृपा, भगवानको कृपा तपाईँलाई राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति, गृहस्थ जीवनमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न सक्ने योगहरू बनेका छन्। यसै गरी वृष राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू आदि जोड्नमा केही कठिनाइको रूपमा देखिएको छ, जसका कारणले गर्दा शनिको दृष्टि जग्गा जमिन सम्बन्धी मुद्दा मामिला, केही कठिन स्थितिहरू, घर नबिक्ने, जग्गा नबिक्ने, केही परेशानीहरू, चिन्ताको योगहरू, केही पुरानो दृष्टिकोणबाट केही नतिजाहरू तपाईँको लागि विभिन्न कारणहरू रहन सक्छन्। त्यति राम्रो त्यति पोजिटिभ देखिँदैन। नियमित रूपमा तपाईँले चाहिँ गाईको सेवा गर्नुभयो भने र शरीरमा तपाईँले अर्को कुरामा चाहिँ शरीरमा चाहिँ तपाईँले चाहिँ सदा गङ्गा जल राखेर स्नान गर्नुभयो भने प्रत्येक चौथो शनिबारमा या तपाईँले महिनामा 4 किलो जति या 400 ग्राम जति भेली या सक्खर तपाईँले दान गरिदिनु भयो भने यसले चाहिँ तपाईँलाई राम्रो प्रतिफल परिणाम दिन्छ। 2082 सालमा जीवनमा स्वास्थ्यको विषयले प्रेम रिलेसन जुन भर्खरै प्रेममा रहनुहुनेहरूलाई यसले चाहिँ अलिकति उतार चढावहरू यो वर्ष ल्याइदिन सक्छ, जसका कारणले गर्दाखेरि तपाईँ अलिकति धार्मिक कार्यतिर, धार्मिक चिजतिर तपाईँ अगाडि बढ्नुभयो भने मनमा शान्ति, कान्ति, पारिवारिक सुख समृद्धिहरू प्राप्ति भएर जीवनमा सुधार भएर तपाईँका नयाँ नयाँ सम्बन्धहरूमा जोडिने आवश्यक मेहनत, तपाईँको लागि आफूले गरेका कामहरू, कर्महरू, घुमफिरका योगहरूका साथसाथ तपाईँको त्यहाँ विजय प्राप्ति गर्न सक्नुहुन्छ 2082 सालमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ जो वृष राशिको व्यक्ति हुनुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुराकानी गर्दै गर्दा यदि तपाईँ धैर्यतासँग काम लिनुहुन्छ, जीवनमा प्रशस्त उन्नति प्रगति गर्ने अवसरहरू तपाईँलाई प्राप्ति भएका छन्। भाग्यले निरन्तर साथ दिनेछ र तपाईँको भाग्य यहाँ चम्कन्छ। वृष राशिको व्यक्तिहरूलाई 2082 साल जब देवगुरु बृहस्पति लग्नबाट तपाईँको लागि पूर्ण रूपमा द्वितीय भावमा प्रवेश गर्नेछन्, 12औं स्थानमा प्रवेश गर्नेछन्, यसले चाहिँ तपाईँको लागि विवाह, साझेदारी, काम, कर्म, भाग्यको साथहरू प्राप्ति भएर शत्रु अचानक घट्नेछन्। शत्रुहरूबाट तपाईँलाई मुक्ति पाउनुहुनेछ। ऋणबाट, रोगबाट चाहिँ अलिकति जोगिनुपर्ने अवस्था छ। यसै गरी यो वर्षको हिसाबले शनि दशम भावको मालिक र तपाईँको लागि भएर तपाईँको एकादश भावमा प्रवेश गर्नेछ। यसका कारणले गर्दा कुण्डलीको एकादश भावमा शनिको गोचरले तपाईँलाई पदोन्नति र पेसा व्यापारमा राम्रो कर्मद्वारा गरिखाने योगहरूको निर्माण गरिदिन्छ। तर कर्मक्षेत्रको दृष्टिबाट तपाईँको लागि शनिको दृष्टि पनि रहन्छ। यसले केही ढिलो चाहिँ काम गराउन सक्छ। वृष राशिका व्यक्तिहरूलाई एजुकेसनलाई जुन मैले कुरा गरेको थिएँ, यो स्वदेशभन्दा विदेश गएर उन्नति प्रगति गर्न राम्रो उन्नति प्रगति। एकादश भावमा शनिको दृष्टि रहनेछ, पढाइमा फेरि केही रुकावटहरू पनि आउँछन्। निरन्तर तपाईँले पढाइलाई ध्यान दिन सक्नु पर्यो, पढाइलाई एकदमै प्राथमिकता दिनु पर्यो। पढाइमा बाधा हुन सक्छ, आलस्य त्याग गर्नु पर्यो, आफ्नो पढाइलाई फोकस गर्नु पर्यो, गलत सङ्गत र साथीबाट जोगिनु पर्यो। र यसै गरी तपाईँको गृहस्थी जीवन, वैवाहिक जीवनको मैले कुराकानी गरिरहेको थिएँ। यहाँ विशेष गरेर जुन प्रेम रिलेसनमा भर्खरै प्रवेश गर्नेहरूका लागि यसले मध्यम प्रकारको फलहरू दिन्छ, त्यति राम्रो प्रतिफल दिँदैन। आर्थिक अवस्थाले पनि तपाईँलाई पैसा खर्च कमाए तापनि पैसा खर्च चाहिँ यसले गराइदिन्छ, पैसाको खर्चको योगहरू बनाएको छ। साथमा चाहिँ धन सम्पत्तिमा समस्या पार्दिन सक्छ, पैसा फसिन सक्छ, केही बाधाहरू अवरोधहरू छन्। इन्भेस्ट गर्दाखेरि सेयर बजारमा चाहिँ राम्रै परिणाम प्राप्ति हुन सक्ने योगहरू चाहिँ यस राशिका व्यक्तिहरूलाई निरन्तर देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा चाहिँ तपाईँको रुगाखोकी, ज्वरो, टाउको दुख्ने, मानसिक तनाव, डिप्रेसन, पेटको समस्या, दाँतको समस्या, उच्च रक्तचाप समस्याहरू विभिन्न कारणहरू आउन सक्छन्। एकादशी गुरुबारको व्रत तपाईँको लागि पनि शुभ रहन्छ र वृष राशिका व्यक्तिहरूले एकादशीको व्रत गर्नु, घरमा पितल या चाँदीका भाँडामा भोजन गर्नु, तामाको भाँडीमा पानी पिउनु, कुनै दुखी गरिब मजदुर व्यक्तित्वहरूलाई भोजन गराउनु, सहकर्मीहरूलाई पेटभर भोजन गराउनु, महत्त्वपूर्ण पवित्र स्थान शुद्ध नदीहरूमा स्नान गर्नु, हनुमान चालिसाको प्रतिदिन पाठ गर्नु तपाईँको लागि विभिन्न राहुको प्रकोपबाट यसले बचाउनेछ। अनि शुक्रबारको दिनमा महालक्ष्मीको मन्दिरमा गएर कमलका फुलहरू अर्पण गरिदिनुहोस् र वृष राशिका व्यक्तिहरूले समाधानी अपनाउनु पर्नेमा तपाईँको लागि 2082 सालमा 7, 1 अङ्कहरू तपाईँको लागि राम्रो छैनन्। सेतो रङ, गुलाबी रङ र मेटल रङ तपाईँको लागि राम्रो छैन। शनि राहु केतुबाट बच्नका लागि तपाईँले चाहिँ विशेष गरेर हनुमान चालिसाको पाठ गर्नुहोस्। परिवारमा कुनै नराम्रो व्यवहार नगर्नुहोस्, इष्टमित्रप्रति कुनै लापरवाहीको कार्यहरू नगर्नुहोस्, नत्र अलिकति समस्यामा पनि यो ग्रहले हजुरहरूलाई पार्न सक्छ भनेर देखिन्छ। अब यसै गरी जो वृष राशिको व्यक्ति हुनुहुन्थ्यो, जो वास्तविक जीवन भोलिको लागि भविष्यको लागि हेर्ने हो भने जो वृष राशिका व्यक्तिहरूका लागि यो वर्ष हामीले समग्रमा हेर्दाखेरि तपाईँको लागि कस्तो छ, के छ भनेर हेर्दाखेरि समग्रमा जीवनमा राम्रो परिणाम आउँछ, जीवनमा सुखीहरू प्राप्ति हुन सक्छन्, जीवनमा भाग्य उदय हुन्छ भनेर पनि हजुरको जीवनमा देखिन्छ। राम्रो राम्रो प्रतिफल परिणाम सट्टापट्टाबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू हजुरको जीवनमा रहिरहन्छ। त्यस्तो नराम्रो प्रतिफल जीवनमा आउँदैन। मान सम्मान इज्जतहरू प्राप्ति भएर जान्छ हजुरको जीवनमा। केही पारिवारिक जीवनमा शनिका कारणले अशान्ति पनि हुन सक्छ। यात्रामा तपाईँको जाने अवसरहरू, विदेशदेखि स्वदेशसम्मका यात्राहरू, पार्टनर बिचमा यी सबै कुराहरू पोजिटिभ छन्। अझै तपाईँले चाहिँ तुलसीलाई जल चढाउने दैनिक रूपमा गर्नुभयो, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो छ। घरमा तपाईँले दुई पटक पोचा नलगाउनु होला। दुई पटक पूजा लगाउनाले तपाईँको घरमा नेगेटिभ एनर्जीहरू पोजिटिभ एनर्जी समाप्त हुन्छ भनेको छ। आर्थिक उन्नति प्रगति तपाईँको लागि निरन्तर बढिरहनेछ। कहीँ न कहीँबाट धनहरू कमाइसक्न सक्नुहुन्छ हजुरको लागि त्यसमा। र केही बिजनेस पार्टनरसँग धोका हुने सम्भावना पनि वृष राशिका व्यक्तिहरूलाई 2082मा रहेको छ। 2082 सालमा तपाईँले आफ्नो घर बाहिरमा कुनै एक्टिभ भएर कामहरू विदेशबाट युनिटी पावरहरूबाट तपाईँको लागि कामहरू सम्पत्तिहरू आर्जन गर्न सकिने, सुख शान्तिहरू समृद्धिहरू प्राप्ति हुन सकिने योगहरू चाहिँ निरन्तर छन्। यो वर्षभरि हजुरको जीवनमा प्रशस्त मान सम्मान इज्जत धनहरू नकमाउने होइन, हजुरले कमाउनुहुन्छ कि नकारात्मक परिणामहरू शिक्षामा पर्न सक्छ, किनकि शनिको दृष्टि छ। यो एकदमै ख्याल गर्नुपर्छ। प्रेम रिलेसनका लागि यो वर्ष तपाईँका लागि जति पनि थियो, भर्खरै रिलेसनमा बस्नेहरूलाई गाह्रो हुन्छ र पहिल्यै रिलेसनमा हुनुहुन्छ र विवाह गर्न चाहने विवाह योग्य हुनुहुन्छ, हजुरको उमेर पुगिसकेको छ भने त्यसमा चाहिँ राम्रो हुन्छ। पारिवारिक जीवनलाई चाहिँ केही न केही थोरै मन मुटावको स्थितिहरू सिर्जना गरिदिन्छ यो ग्रहले भनेर देखिएको छ। जो वृष राशिको व्यक्ति हुनुहुन्छ, जुन जीवनमा तपाईँले व्यापार क्षेत्रबाट यदि लगानी गर्नु छु, मैले केही गर्छु, केही गर्नु छ भनेर यदि आँटिनुहुन्छ भने त्यसमा सफलता पाउन सक्नुहुन्छ। र राम्रो व्यावसायिक जीवनमा राम्रा राम्रा विज्ञ व्यक्तिहरूसँगको भेटघाट जसले तपाईँलाई एउटा राम्रो मार्गदर्शन पनि गर्नेछ र भविष्यमा तपाईँको पदोन्नति र सरकारी जागिर गर्दै हुनुहुन्छ भने राम्रो छ। नयाँ नयाँ परियोजना, पदोन्नति, जीवनमा मान सम्मान, काममा ढिलो भए पनि प्रगति, उन्नति, नियन्त्रण, आफ्नो स्वास्थ्यलाई अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। अहङ्कार र टकरावका योगहरू छन् र आर्थिक जीवनमा भावनात्मक रूपमा राम्रो देखिन्छ। कार्यस्थल वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो छ। समग्रमा वृष राशिका व्यक्तिहरूलाई यो नराम्रो पक्ष चाहिँ देखिँदैन। धेरै जीवनमा राम्रा राम्रा प्रतिफल परिणाम, जीवनमा उन्नति प्रगति सफलताहरू, आँट ताक बलका पराक्रमका योगहरूका साथसाथ तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। निकै फलदायीका योगहरू र निकै राम्रो रहेको छ। भरि एउटा खुसी, एउटा सङ्घर्ष र समस्याको समाधान गरेर तपाईँले जीवनमा शान्ति प्राप्त गर्न सक्ने देखिन्छ। इष्ट मित्र आफन्तको प्रतिको गोचर राम्रै रहनेछ। यो ग्रहले सुख र शान्ति समृद्धिको योगहरू, महत्त्वपूर्ण गोचरको योगहरू सुखी जीवन वैवाहिक जीवनलाई पार्नेछ। देवगुरु बृहस्पति दशौं र एघारौं भावको गोचर तपाईँको वित्तीय स्थितिलाई अधिकार राम्रो बनाउनेछन्, धन सम्पत्तिको वृद्धि गर्नेछन् र अनेक प्रकारको तपाईँले अझ गुरुबारको दिनमा लक्ष्मीनारायणको मन्त्र, विष्णु सहस्रनामको मन्त्र, ओम सम शनिश्चराय नमः मन्त्र, ओम शनिदेवाय महामन्त्र, नीलञ्जय समाभास रविपुत्र यजाग्रजम छाया मार्तङ्ग समस्त तमा नमामि यो मन्त्रको जप गर्नु। शिवलिङ्गमा तपाईँले विशेष गरेर जल अर्पण गर्नु र दक्षिण पश्चिम उत्तर पश्चिम क्रिस्टल कक्षहरू राख्नु। यसै गरी आफूले चाहिँ शिवलिङ्ग रुम वास्तुको बिरुवाहरू लगाउनु। यसले चाहिँ तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गराएर हजुरहरूको भाग्य चाहिँ गराउन सक्छ। यो एउटा महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको लागि रहेको छ 2082 सालको लागि। र म अब अर्को राशि फेरि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि यहाँहरू हाम्रो युट्युब च्यानलमा जोडिन म अनुरोध गर्छु सबैको लागि है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर पनि अगाडि बढिदिन म अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।